जय शम्भु।
हेलो गाइस, तपाईहरु सबलाई फेरि स्वागत छ सन्दीप भ्लगर युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र यो चाहिँ विशेष गरी के को बारेमा भन्नुपर्दा यो गोसाइँकुण्ड मेलाको बेला हाम्रो सुर्यकुण्ड क्षेत्र विकास कोष समितिले चाहिँ हाम्रो यो निशुल्क स्वास्थ्य टिम र हाम्रो स्वयंसेवीहरू यसरी खटाएर गरिएको कामहरू देखाउने छ तपाईहरुलाई। यो काम चाहिँ हामीले कहिलेबाट सुरु गर्नुभयो भन्नुपर्दा साउन 26 गतेबाट भदौ 3 गतेसम्म चलाइगएको छौँ। र तपाईहरुले यो काम हामीले यो जुन काम अहिले हामीले गरिरहेछ त्यो काम राम्रो लाग्यो, राम्रो छ, हामीले जुन साहस एउटा उठाएर हामीले गरिरहेको छ यो काम राम्रो लाग्यो भने मेरो भिडियो युट्युब च्यानल हुन्छ नि सबलाई अब सब्सक्राइब गरी सेयर गर्न नबिर्सिदिनु होला है।
कडा हो नि बिचरा यहाँ।
शिविरको बोर्ड आइपुग्यो भने होइन सरहरू।
हाम्रो बोर्ड पनि देखाउनु पर्ने अवस्था है।
यसपालि चाहिँ हामीले दुई ठाउँमा शिविर चलाएको थियो। यो अहिले तपाईँले हेर्नु भएर चाहिँ अहिले हाई क्याम्पमा राखेको, यो त चाहिँ अलि माथि हाई धेरै माथि भएको कारणले हामीले अब अक्सिजन लगायत सब कुरो राखेका छौँ, तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ। र एउटा चाहिँ हामीले फेदीमा राखेको थियो, त्यसले चाहिँ हामीले यस्तै हामीले यो हाई लाग्ने औषधि ट्याब्लेट्सहरू अब जीवनजल त्यही अब मान्छेलाई अब गाह्रो हुनेहरूको लागि अब पेन किलरदेखि लिएर यस्तै स्प्रे मुभहरू राख्ने गरेको थियो।
ए यता चाहिँ अक्सिजनको निशुल्क चलिरह है।
निशुल्क हजुर।
ल दाइ हजुरलाई कस्तो फिल भइरह? ठिकै है।
अलिक गाह्रो भयो तपाईँलाई तलबाट आउँदाखेरि? त्यहाँ तल उकालो चढ्ने बेला गाह्रो भयो त्यहाँनिर। बिस्तारै हिँड्नुपर्छ, आत्तिनु हुँदैन।
यहाँ चाहिँ अब हाम्रो एउटा दाइलाई सास फेर्न गाह्रो हुनको कारण उहाँले अक्सिजन लगाएर अब यस्तो टेस्ट गर्दै गरिएको अवस्था। र यो चाहिँ केही यात्रीहरू 2 देखि 3-4 दिनसम्म हिँड्दै गर्दा अब चिसोले हाई लागेर अब चिसोले खुट्टा नचलिएको कारण स्वयंसेविकाहरूले सेवा गर्दै गरेको यी छोटो क्लिप्सहरू।
उनीहरूको निमित्त धेरै सम्भावना बोकेको ठाउँ र धेरै सम्भावना अघि नै हाम्रो रामकुमार सर डाक्टरले बोल्नु भएको जस्तै, डाक्टर रामकुमार सरले बोल्नु भएको जस्तै धेरै सम्भावना बोकेको गाउँ र सुर्यकुण्ड र गोसाइकुण्डको धेरै नजिकको गाउँ र सुर्यकुण्ड भन्ने नाम लिनु साथै दुप्चेश्वर गाउँपालिकासँग जोडेको र दुप्चेश्वर गाउँपालिका यो नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका भित्रै परेको कारणले गर्दा पनि हामी चुप लागेर तपाईँ हामी निदाएर तपाईँ हामी सेलाएर बस्यो भने यो घ्याङफेदी गाविस दुप्चेश्वर गाउँपालिकाको एक नम्बरको घ्याङफेदी कुनै हालतमा अगाडि पुग्दैन र कुनै हालतमा गन्तव्यमा हामी पुग्न सकिँदैन भन्ने हामीले छर्लङ्ग देखिसकेको छौँ। र 1 नम्बर वडाको हाम्रा यो क्षेत्र विकास कोषको सदस्यहरू र 1 नम्बर वासी र होटल व्यवसाय साथीहरू र अर्को व्यवसाय साथीहरूलाई यो यसपालि गरेको कामको लागि र अबको दिनहरू पनि हामी जसरी हुन्छ यो ठाउँको लागि अलिकति चिन्नको लागि, यो अलिकति ठाउँमा चिनाउनको लागि चाहिँ हामी एकताबद्ध भएर हामी लागि पर्नेछ भन्ने आशाका साथ हाम्रा दुप्चेश्वर गाउँपालिका संस्था प्रमुख रामकुमार, डाक्टर रामकुमार सर र सुरक्षाकर्मीका कमान हाम्रा हवलदार साहबको टिम र यो सुर्यकुण्ड क्षेत्र विकास कोषका सम्पूर्ण टिम र दुप्चेश्वर गाउँपालिका 1 नम्बर वडाको सम्पूर्ण आमा बुबा दिदीबहिनीहरूलाई अबको दिनहरूमा हामी जसरी हुन्छ नङ र मासुको नाता भएर हामी यो ठाउँको विकासको गर्नको निमित्त हामी लागि पर्नेछ र मलाई सरसहयोग दिनुहुनेछ भन्ने आशाको साथ मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
अरू त है। ल ल ल, धन्यवाद हजुरहरूलाई।
म फोन गर्छु तपाईँलाई आलु ल्याउँदाखेरि है।
ल
तपाईँको नम्बर।
हामी सम्पर्क गर्दै गराउँछौँ।